आमा, रासिन लिएर आउँछु ल, रासिन लिएर आउनु पर्यो। गयो आमा, रासिन लिएर आइहाल्छु। त्यो अब रासिन ल्याउनु लागेको। रासिन दोकान चाहिँ पर जानुपर्छ। यो पर रातो छाना भएको चाहिँ हाम्रो रासिन दोकान। यहाँ चाहिँ हाम्रो रासिन दिने गर्छ। मित्र हो, मलाई चाहिँ हिजो आज 2-3 दिन भयो धेरै चक्करहरू लाग्दैछ, बिसन्चो भइरहेको छु। हिँड्दाखेरि पनि बाटोहरू डिसब्यालेन्स भएको जस्तो लाग्छ, पुरा चक्करहरू लाग्दैछ। मैले सोचेको थिएँ सायद प्रेसरले होला भनेर, तर प्रेसरले त सायद होइन होला, यो फोनहरूको कारणले पनि हुनसक्छ। हिजो आज एक हप्ता जस्तो भयो, बहुत आफैलाई बहुत बिसन्चो भएको फिल हुँदैछ। अब भने म रासिन दोकान आइसकेको छु। यहाँ अगाडि चाहिँ हाम्रो भाइको रासिन दोकान, यो हाम्रो गोपालधारा टी गार्डनको चाहिँ यो रासिन दोकान हो। यहाँ भाइको घर साह्रै मजाले बनाएको छ। यो चाहिँ हाम्रो रासिन डिलरको मालिकको घर। यहाँ हाम्रो मालिकले चाहिँ सफा गर्नु हुँदो रहेछ। यो चाहिँ रासिन दोकान हाम्रो। यहाँ अझै बसिरहनु भएको रहेछ दोकान। आज ठिक समयमा आएछु, आज खाली रहेछ रासिन पनि, दोकान पनि खाली रहेछ आज। मैले त बोरा ल्याइनँ त, बोरामा हालिदिउँ होला एउटा नानी।
कोठीबाट त आएको होला।
कोठीमा माउरी पालेको छ? कत्रो अन्त चिल्दैन तिमीहरूलाई? जोगेर गएर सानो चिल्दैन त्यसले त। कालो माउरी रहेछ है। रासिनहरू चाहिँ मजाले दिन्छ है। अन्त सबैलाई एकदम राम्रो छ है। खाना खानु गएको छ भाइ चाहिँ, दिपेश चाहिँ?
सक्नुहुन्छ कि?
सक्नु पऱ्यो नि हौ भाइ। ए साथी हो, अब लगेर खाइने भयो चामल आज चाहिँ। आहा। ल है साथी हो, 50को पाताले त साह्रो पाऱ्यो है।
आइपुग्नु भयो? नाम्लो लामो भएछ नि त हौ।
आहा। ओ, गऱ्यो। आया, ढाड दुख्यो। खाना सुरु गर्न आँटेको?
अब सुरु गर्नु आँटेको।
त्यो चिनी छ ल।
काम सके। चिया खानुहुन्छ कि पानी?
ल्याउ न, चिया भए पनि पानी भए पनि पुरा तिर्खा लाग्यो। टाउको खायो नि हौ यो भारीले, आम्मा।
50को पाता। उतापट्टि। आमा, कति सिटी भयो?
तिन सिटी, चार सिटी लगाइदियो।
लु, चिया खाउँ त। ल, धन्यवाद तिमीलाई। दाउरा साह्रो भिजेको छ है, राम्रो जल्दैन यो दाउरा।
प्याजी फेरि मर्नु आँटेको छ। आयो, हाँस पनि उठ्छ।
के भयो? रोगी रोगी प्याजी बनाएछ आज। साह्रै रोगी भएछ प्याजी चाहिँ।
होस् न हौ त। भात रुच्दैन भनेर चानाको सुपसँग मात्रै, मेरो बुढोले खाँदैन होला भनेर।
के साह्रो याद गरेको हौ मलाई।
रुचाउँदैन होला भात भनेर। खिसी गर्नु है।
कहाँ खिसी गरेँ हौ मैले यत्तिका। ठिकै छ त यतिको त अन्त। यतिको त स्वाद पर्छ त, साह्रै ठुलो पनि भित्र पाएको हुँदैन नि त।
मामा फेरि कन्ट्रोलमा जानु पर्यो नि त। कन्ट्रोलमा।
गएको छैन?
अहिले ल्याएको।
मामा कहाँबाट आउनुभएको?
पानी चुँडिएछ, बनाउनु पर्यो।
ए, अहिले बनाइन्छ।
माथि चिलाउनेको रुखमा।
ए हजुर हजुर, अहिले बनाइन्छ। बस्नुहोस् त मामा।
यतापट्टि खान्छु। खाने तेल।
हजुर।
सिक्कल त साह्रो ठुलो रहेछ मामा।
आए।
सिक्कल हो।
सिक्कल कत्रो।
ऊ पर झार फाँडेर उयो भित्ताको।
नगर्नु नि अब, बुढो भयो, काम नगर्नु।
सक्दिनँ पनि।
सक्दैन अब।
जिउँदो भयो भने आउँछ लाउँछ अरे भनौँ। काठमाडौँमा।
ऊ त अमेरिकामा छ।
ए, घरमा?
अमेरिकामा छ।
होइन, घरमा आएन?
आएको छैन।
घरमा आउनु भएको छैन। घरमा आउनु भएको छैन। नानी पनि छ, सानो नानी पनि भएको छ अहिले।
ए, ठिक छ, भाग्यमानी। नानी हेरौँ न।
दिइहाल्दिनु है पानी मामाहरूको।
ल, पानी बनाइदिन्छु मामा।
बिचरा।
प्याजी त मजाको बनाएछ है। यतिको हो भने त खाना रुच्छ नि धेरै। के छिटो पनि पकाइसकेछ हौ मेरो वाइफले खाना। छिटो पकाएछ त आज त।
छिटो पकाएको। भोक लाग्यो नि त हौ पुरा।
प्याजी त पिरो बनायो होला है।
कुकुरको खोलिराखिदिएको छ।
प्याजी ठिकैको पिरो, तपाईँ पिरो खानु हुँदैन।
मामाले टिभी हेर्नु हुँदैछ? खाना खानु भनेको मान्नु भएन।
खाना खायो अरे नि। ओ, बारी फाड्नु आएको अरे।
र त खाना खानुहोस् न भन्दा मान्नु भएन।
ए, लु खानु है।
मजाले पकाएको मिठो खाना खाउँ त, तातो मिठो।
फिटी फिटी परिहाल्यो ऊ अर्को।
बिरालो फिटी फिटी पर्दैछ। ल आमा खाए, दिपिका, ल खाएको ल।
हुन्छ।
मामी।
मिठो भएको छ है प्याजी। पहेँलो हरियो कसरी बनाउँछ भन्छ होला नि है। हाँस उठ्छ हौ त। आफ्नो चाहिँ कसले सुकाइदिनु? बिर्सेपछि सबै अहिले पो थाहा भयो नि।
ल है, सेलरोटी लिएर आऊ है पूजाबाट।
मागेर।
अब पूजामा सेलरोटी पाउँछ, पाउँछ, प्रसाद भनेर लिएर आऊ है। एक डोको लिएर आऊ है। राम्रो लाग्यो त्यो प्लान्ट? उखालिहालेछ फेरि यसले, नसरेछ।
दामी सरेछ।
खै? ए, सरेछ, सरेछ। के छिटो उखालेछ यसले। भाउजू सट्ट जाने बित्तिकै उखालिहालेछ। साथी हो, अब चाहिँ मौरी भएकोमा गएको, हेर्नुहोस् है, हाम्रोतिर मौरी पालन, मौरीको एक्सपर्ट चाहिँ अगाडि अगाडि छ हाम्रो भाइ। साथी हो, अब यो लिएर गएको है मौरी हेर्नुहोस् है, हाम्रोतिर मौरी पालन कसरी गर्दो रहेछ। यो चाहिँ यसरी लाउनुपर्छ है साथीहरू। ल, अब चाहिँ मौरी हेर्नु गएको है हामी। मौरी चाहिँ यहाँ मुनि हाम्रो भैयाको घरमा छ। अब म तपाईँहरूलाई माउरी भएकोमा लाँदैछु। खोर्सानी त कचल्टाएछ त हौ मुलोले। के भयो कचल्टैछ खोर्सानी त? के भयो घामले पो होला है। ए कुचो लापत्ता पारेछ केटोले। उड्यो क्या माउरी? हाल हाल।
खिच्यो भनेको।
ए नगर न, म पहिला निक्लिहाल्छु, अहिले चिर्यो भने त माऱ्यो त। ल त यो लगा। 4 पनि बजे। खोर्सानी माथिलाई, खोर्सानी ठेल्न भाइ पछाडि। चाखा भर्खर हाल्दो रहेछ। यो कालो कालो चाहिँ भरिएछ त है। यसले चिर्यो भने चाहिँ कसो होला? आस्सला, त्यसमा चाहिँ भरिएछ है चाखा। म भरिँदैछ अहिले चाहिँ।
भर्दैछ। अन्त बच्चा हेरेको, बच्चा पनि पार्दै, अन्डा पनि पार्दैछ। दिँदैछ।
के भएछ अन्त? पुग्यो पो त।
के?
सिल पो गरेको छ त।
यो माथि माथिको चाहिँ म
सिल गरेको चाहिँ म हो।
मुनिबाटको बच्चा। यो भर्खर निस्केको बच्चा हो यी।
त्यसमा झुम्पा परेर आए। राना त्यसमा होला सायद। राना चाहिँ त्यसमा होला र झुम्पा परेर आयो त।
होइन, सानो छ नि त अरूभन्दा। त्यसो चाहिँ रहेछ म।
हँ?
यो माथि माथि बढाएको चाहिँ म हो।
म त टल्किन थालिगएछ नि है।
मुनि बढाएको चाहिँ बच्चा।
माउरीले त होइन, मच्छरले पो चिल्दैछ त मलाई त।
यहाँ त माउरीले होइन, मच्छरले चिल्छ त।
छोपेको? आमाले घरर घरर गर्दै चाहिँ के चाहिँ गर्नुहुँदैछ माथि? छक्क परेछ त, के भयो?
बनाउँछु पो भ्याउँछु भ्याउँदैन।
नबनाउनुहोस्।
म त सक्दिनँ।
आइ पनि पुगेको?
इन्डिया। हेर न, यति त्यो जुत्ता सुक्खाहरू त उठाउनु नि फेरि।
यहाँ गफले हौ, गफले गर्दामा।
नलेऊ अन्त मेरो पर्स।
हो, मैले सेलरोटी त लिएर आएँ भनेको लिएर आएछ है।
यो माला ल्याऊ।
मेरो फेभरेट हो नि त सेलरोटी चाहिँ।
इन्कम्प्लिट। उयसहरू के पो भन्छ, दैलोहरू चाहिँ उता बनाइदिन्छ अरे कि चौकट राख्नु चाहिँदैन भयो नि त।
भाइ बस, प्रसाद खानु।
लु लु, तपाईँहरू सबैले पानी खानु। यो चाहिँ मामाहरूको रोक्दैन दिन्छु ल।
प्रसाद पनि गजबकै ल्याएछ नि त हौ। लु जाउँ, बाहिरै बसेको।
घडी चाहिँ एउटा रोटी खान्छु भयो। घडी चाहिँ किन
लु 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 खाउँ प्रसाद। प्रसाद पनि गजबकै पठाइदिएछ नि त। प्रसाद पुऱ्याउनु जाँदैछु उता घरमै बाजेलाई।
आउँदैन?
दादा नाइटको ड्युटी हो नि त अन्त।
कति बजी? 3 बजी
खानु पनि हुँदैन, टोइलेट हुँदैन पटक्कै।
जान्छु म।
भगवान् साउन के अरे खोलेको अरे।
आइतबार आउँछु ल। खै दिदी, दिदी खै?
पल्लोपट्टि ल फुल पनि लगेर गयो हाम्रो।
यो सरेन भने चाहिँ
फेरि ल्याउनु आउने।
जुत्ता हुन्छ होइन उता।
जान्छु परेशान, गाई र घाँस हाल्नु जान्छु।